कहिले तातो कहिले चिसो तापक्रमको कथा, कतै आँसु कतै हाँसो जीवनको व्यथा। समाजको भित्री कुरो खोज्ने यसको क्रम, घर अफिस सहर बजार पुग्छ तापक्रम। यो हो तापक्रम, आयो तापक्रम, यो हो तापक्रम, आयो तापक्रम। आफ्नो बाटो आफै खोज्दै हिँड्छ परिश्रमले, मानिसको मन मुटु छाम्छ तापक्रमले। मान्छे हो कि दानव पर्न थाल्यो भ्रम, आफ्नै जीवन गाथामा रुन्छ तापक्रम। यो हो तापक्रम, आयो तापक्रम।
हे भगवान, मेरो टेलिफोनको घन्टी बजाऊ। होइन के हो, टेलिफोनको घन्टी नि बज्दैन बा। अब आफ्नो त सम्पत्ति कमाउने भाँडो भनेकै यही हो। टेलिफोन बज्यो कि पैसा आयो, टेलिफोन बजेन भने आएन। होइन के भयो बाबा, हेत्तेरी। के गरिरहेको? ल के भयो, फोन त जाँदैन त। ए बाबा के भयो, यो पनि ठिक छ। होइन कहाँ के भयो, बर्बादै हुने भइगयो नि त। अब आफ्नो त यो टेलिफोन बजेन भने गयो बर्बाद। ए वर्षा, वर्षा,
किन बोलाइस्या, के हो फेरि?
यो फोन क्या फोन?
किन टाउकोमा हात राख्स्या? एउटा एउटा मोबाइल ल्याऊ भने मान्छेन।
अब मोबाइल त लिने भने हो नि, अब सिम कार्ड पाउने गाह्रो छ, तिमीलाई थाहै छ कि पार्टीको कार्यकर्ता हुनु पर्दो रहेछ कि चाहिँ मन्त्रीज्यूको नातेदार। आफू त्यो परेन हेर। अब सिम कार्ड लिने त भने हो नि, अब लाइन बस्ने गाह्रो, ए लाइन घरै अगाडि आउँछ। त्यो कुरो छोडिदेऊ हेर। यो फोन कति महत्त्वपूर्ण छ थाहा छ तिमीलाई? यसको लाइन नम्बर हामीले कति कति ठाउँमा बाँडेका छौँ। तिमी कुरै बुझ्दैनौ, जाँदैन फोन। के भयो के भयो?
अस्ति कोठा सरेर आएपछि ठाउँसारीको लागि निवेदन दिसे होइन, खोइ मान्छे नै आएन। यो ल्यान्डलाइन फोनले नै हैरानै पारिसक्यो बा।
त्यही त, यो ठाउँसारी गर्न आउनुपर्ने किन आएन त?
खै के थाहा, दूरसञ्चारको काम कहिले जाला घाम।
जाबो टेलिफोन ठाउँसारी गर्न पनि यस्तो ढिला। ल म टेलिफोन अफिसतिर जानु पर्यो।
छिटो गर्नु पर्यो, फोन भएन भने त बर्बादै हुन्छ नि। मैले माइतीमा फोन नगरेको नि कति भइसक्यो।
ल ल म हिँडेँ, ल टेलिफोन अफिसतिर लागेँ है।
के गर्छ यो फोन पूजा गर्दैमा बढ्ने हो कि के गर्छ है?
घुस खाने कर्मचारी
के भनिस् रे तैँले?
तिमीलाई पनि थाहा छैन, घुस खाने कर्मचारी।
होइन किन कराउँदै आइरहेछन्, के भयो फेरि?
निलम्बन गर, निलम्बन गर, टेलिफोन सेवा पाउनै पर्छ, पाउनै पर्छ।
के भयो के भयो? माग पुरा भने क्या हो, नारा लाउँदै आइरहेछ नि।
4 वर्ष भइसक्यो टेलिफोन जडान गर्नु पर्यो भनेर निवेदन दिएको, अहिलेसम्म कसैले सुन्दै सुनेनन्।
त्यसैले खप्न नसकेर कन्फिडेन्ट वाटर खाएर नारा लगाएको या।
अनि दाइ चाहिँ कता हो नि?
मलाई अलि हतार छ, म चाहिँ लागेँ है।
हस्, घुसखोरी कर्मचारी,
मुर्दाबाद मुर्दाबाद
घुसखोरी कर्मचारी।
मुर्दाबाद।
कहाँ जान लाग्नु भएको त?
ल देख्नु भएन कहाँ जान लाग्यो?
मैले देखिनँ।
ए बाबा, जान दिने कि नदिने?
दिने नि जान, भन्नु पर्यो नि त।
के भन्नु पर्यो? टेलिफोन अफिसमा मान्छे काम नभए आउँछ, सबै भित्र गएर भन्छु, बुझ्नु पर्यो नि।
ल ठिक छ, के कामले आउनुभयो त?
ए बाबा, टेलिफोन अफिसमा मान्छे के कामले आउँछ भनेको कुरो बुझ्नुपर्छ नि। ठाउँ सारी गर्न आएको, आफूलाई यहाँ कस्तो टेन्सन छ यार, एउटा हुन्छ नि।
अघि नै त्यसो भन्नु पर्थेन, मर्कै पर्या हो।
ए हो,
जानु जानु।
हेलो।
हेलो म्याडम, कतिलो खालको मुर्गा आएको छ, यसो मेरो भाग पनि राखिदिनु होला है।
ए मुर्गा आउँदैछ? ल ल बुझेँ।
मेरो यो टेलिफोन ठाउँसारी गर्नु थियो, कता होला?
ए टेलिफोन ठाउँसारी 2 नम्बरको कोठामा जानुहोस् न।
2 नम्बर कोठा। यो 2 नम्बर कोठा चाहिँ कता होला?
4 नम्बरको कोठामा।
अनि यो 4 नम्बर कोठा चाहिँ कता होला?
ढोका खोल्नुहोस्, जानुहोस्।
कुरा बुझ्नुभयो सुवेदीजी, कहिलेकाहीँ त यो विद्युत प्राधिकरणलाई पनि धन्यवाद दिनै पर्छ। ल हेर्नु न, बिहान आएदेखि कम्प्युटरमा लाए लाए, तपाईँलाई थाहा छैन हो क्या?
हजुर हजुर।
अब फ्याट्ट बत्ती गइदियो, कति आनन्द भयो भन्न त। मैले त त्यही सिलसिलामा पत्रिका सुद्धा हेरेर भ्याएको थिइनँ भने अब यसो पत्रिकामा के लेख्छ कसो लेख्छ त जान्न त पऱ्यो नि, हो कि अलिकति त।
बरु पढ्नुहोस् न, सुनौँ हामी पनि।
ल हेर्नु न यहाँ, ए अब हिजो बेलुका भात पकाउँदा पकाउँदै आग लागि भएर एकजनाको मृत्यु रे। वा बुढा फकीजी, ल तपाईँ चाहिँ यार यहाँ देख्नुभयो, भात पकाउँदा पकाउँदै उहाँ निदाएर चाहिँ नि उहाँ चाहिँ नि घर आग लागि भयो अरे। क्या तपाईँ तालतुलको मान्छे यार, अफिस आएर पनि निदा छ, यता गरेको छौ। ल ल अर्का ताल हेर्नु। ओह पराजुलीजी, फोकटमा पाइयो भनेर अलकट्टा खाने यार।
हुन्छ सर, म एकछिन बिजी भएँ, म राखिदिइहाल्छु सर।
अफिसको फोन ऊ जहिले पनि फोनमै झुन्ड्या छ, फोनमै झुन्ड्या छ, घरि ऊ ठिटीलाई गरेको छ, घरि ऊ ठिटीलाई गरेको छ।
हुन्छ सर, भन्नु न सर।
साँच्ची त्यो तपाईँको खै बिहाको कुरो के भयो?
हेर्नु न सर, यही पालि मङ्सिरमा बिहा गर्ने कुरो भइरहेछ, त्यही भएर फोनमा कुरा गरिरहेको त हो नि। अफिसको फोन हो, जति फोन गरे पनि के गर्नु, आफ्नो जाने होइन।
ए 3-4 वर्षदेखि फोनमा झुन्ड्या झुन्डै हो कि नि सुवेदीजी
कन्फरेन्समा कुरा गर्दैछु कि म अहिले।
हजुर हो नि।
है?
अफिसको फोन हो, अफिसबाटै गर्दैछु।
दिनको 10वटा ठिटीलाई फोन गर्छ, एउटा अहिलेसम्म मिलाउन सके होइन। यहाँ हेर्नुहोस्, यहाँ पत्रिका हेर्नुहोस्, ल ल ल ल ल ल ल, ओहो 70 वर्षको बुढा तेस्रो विवाह गर्नलाई उत्साहित रे। लौ न प्रभु सुवेदीजी, ल ल ल, अब तपाईँ पत्याउनुहुन्छ हो कि?
ल गजबको कुरो सुन्नुभयो नि तपाईँले त।
अब गजब छ नि यो त। ल हेर्नु, फेरि यहाँ अर्को ठाउँमा लेखिहाल्यो, लामखुट्टेको टोकाइबाट 25 जनाको मृत्यु रे। होइन, नेपालमा त के के हो के के, म त अचम्म लाग्छ। अब कुन दिन भुसुनाले टोक्यो भनेर चाहिँ नि के हो के हो ए बाबा।
सर नमस्कार।
हजुर नमस्ते।
सर मेरो यो टेलिफोनको लाइन ठाउँसारी गर्नु थियो, पत्ता लगाउनै सकिनँ सर, कहाँ कसलाई भेट्ने होला सर?
हजुर। त्यो चाहिँ मेरो डिपार्ट परेन, भेटराजीसँग भेट्नुहोस् न।
सर नमस्कार।
ओहो नमस्ते। होइन के हो, तपाईँ त एकदम न्याम्म देखिनुहुन्छ त, के भयो भन्नुहोस्?
के भन्नुभयो सर, बुझिनँ।
तपाईँ त एकदम न्याउरो देखिनुहुन्छ, के भयो भन्नुहोस्?
के गर्नु सर, बिहानै आएको, खाना नखाइकन आएको, त्यही भएर।
ले तपाईँलाई कसले खाना नखाए भने ल जानुहोस् जानुहोस्, खाना खाएर आउनुहोस्। कि कसो साथी हो, जानुहोस् खाना खाएर आउनुहोस्।
होइन होइन, मैले त्यो टेलिफोन ठाउँसारीको लागि निवेदन दिएको थिएँ, अहिलेसम्म काम भएन, के गर्ने होला सर, कहिले काम होला?
ए ठाउँसारी भएन? खोइ पराजुलीजी, त्यो फाइल ल्याउनुहोस् त, के रहेछ प्रोसेस हेरौँ।
लिनुहोस् सर।
तपाईँको प्रोसेस एकदमै लामो छ है, त्यसकारण टाइम लाग्छ।
कति मिनेट?
मिनेट सिनेट थाहा छैन, थुप्रै फाइलहरू पेन्डिङमा छन्, आउनु न 2-4 वर्षपछि के भयो र?
2-4 वर्ष। ल अहिले त यस्तो लोकतन्त्र आएको बेलामा पनि 2-4 वर्ष हुन्छ कहीँ, झन् छिटै हुनु पर्यो नि।
ए झ्याउ नगर्नुहोस्, माथि 8 नम्बर कोठामा हाकिम साहबलाई भेट्न जानुहोस्।
हस्।
सर मान्छे पठाइदिएको छु, कुरा बुझ्नुभयो होला क्या अरे है? यतै म कहाँ पठाइदिए हुन्छ।
एकछिन सुन्नुभयो, सुन्नुभयो एकछिन ल।
नमस्कार हाकिम साहब।
नमस्कार।
हाकिम साहब, त्यो मेरो के भयो?
कुरो खुलाएर भन्नुहोस् न, के काम हो?
त्यो मैले टेलिफोनको ठाउँसारीको लागि निवेदन दिएको थिएँ, अहिलेसम्म काम भएन।
तल 2 नम्बर कोठामा जानुहोस् न।
त्यहीँबाट त आउँदैछु।
के भयो त?
के भयो के भयो, कामै हुँदैन।
हुन्छ,
उसो भए गरिदिनु पर्यो।
तलबाट फाइल आउनु पर्यो नि त।
उसो भए फाइल लिएर आउँ त।
तपाईँले ल्याएर हुँदैन नि, हाम्रो मान्छेले ल्याउनु पर्यो।
कहिले ल्याउँछ?
खै के थाहा, मेरो काम फाइल आएपछि तोक्ला उनीहरू।
तपाईँलाई थाहा हुँदैन त? लौ न सर, के गर्नु पर्ला?
केही गर्नु पर्दैन, पछि आउने, म अहिले बिजी छु है, जानुहोस्।
बरु मिलाउँदा मिल्दैन भने हाकिम साहब।
बरु के मिलाउँदा नमिल्ने कुरो के हुन्छ भन्नुहोस् त।
त्यसो भए मिलाइदिनु पर्यो नि त हाकिम साहब।
तल 2 नम्बर कोठामा गएर हाकिम साहबले पठाउनु भएको भनेर भन्नुहोस् है।
त्यसो भए मिल्छ होइन हाकिम साहब?
मिल्छ, जानुहोस् न, कुरा गर्नुहोस्, मैले पठाएको भन्नुहोस्, जानुहोस्।
जाउँ हाकिम साहब। हाकिम साहबले फेरि यतै पठाउनु भयो नि, मिल्छ भन्नुभएको छ।
के भन्नुभयो त? मिल्दैन कसले भनेको छ र? यसो गर्नुहोस्, भोलि आउनुहोस्।
कसो गरौँ? आज हुँदैन?
आज हुँदैन,
आज चाहिँ किन हुँदैन?
हाकिम साहबलाई भेट्नुहोस्,
भेटिसकेँ।
फेरि भेट्नुहोस्।
किन भेट्नु?
नभेट्ने भए घर जानुहोस्।
कति यता र उता गर्ने भने फेरि हाकिम साहबलाई भेट्नै पर्ने।
तपाईँको विचार।
फेरि के भयो?
तपाईँलाई भेट्नु मन।
ल बस्नुहोस्।
के गर्ने, मेरो काम हुँदैन?
तल 2 नम्बरमा के भने?
आज हुँदैन रे, भोलि हुन्छ भन्नुभयो।
त्यसो भए भोलि आउनुहोस् न।
होइन, तपाईँहरूले के गर्नु खोज्नु भयो? भोलि भोलि भनेर यसरी झुलाउनु मिल्छ? हाम्रो काम छैन कि क्या हो?
त्यसो भए फुर्सद मिलाएर आउनुहोस् न त, म अहिले अलिक बिजी छु। तपाईँले मलाई डिस्टर्ब गर्नुहुन्छ भने तपाईँको काम फुल स्टप हुन्छ।
घुसाडी कर्मचारी
के भनिस् रे तैँले?
चिन्नु पनि थाहा छैन, घुसाडी कर्मचारी
निलम्बन गर, निलम्बन गर,
टेलिफोन सेवा
पाउनै पर्छ। 4 वर्ष भइसक्यो टेलिफोन जडान गर्नु पर्यो भनेर निवेदन दिएको, अहिलेसम्म कसैले सुन्दै सुनेनन्।
त्यसैले खप्न नसकेर कन्फिडेन्ट वाटर खाएर नारा लगाएको यार।
बुझेँ सर, पछि थाहा हुन्छ।
के बुझ्नुभयो भेटवालजी?
हजुर सर,
उहाँ काम के भयो भनेको?
तपाईँलाई मैले अघि नै भनेको होइन, हाकिम साहेबले भनेको आज काम हुँदैन भोलि आउनुहोस् भनेको होइन?
के भन्नुभयो?
कुरा नै बुझ्नु भएन।
भेटवालजी, उहाँलाई बाहिरलाई राम्रोसँग बुझाउनुहोस्, बुझ्नुभयो भने मेरोमा पठाइदिनुहोस्, बुझ्नु भएन भने घर पठाइदिनुहोस् है।
तपाईँ मसँग बाहिर आउनुहोस् त। मिलाउने मिलाउने भन्नुहुन्छ, अब तपाईँ सत्ययुगको जस्तो कुरा गर्नुहुन्छ। अब मिलाउने भने त यसो 4-5 हजार यसो यताउति गर्नु परेन, हाम्रो नि साथीभाइहरू छन्, हाकिम साहेबलाई नि मिलाउनु पर्यो, त्यसै मिल्छ? कस्तो कुरा गर्ने?
4-5 हजारै चाहिँ नभन्नु नि त, 200-400 भन्नुहोस् छुट्टै कुरा, यसो चियासिया खाउँ भन्नुहोस् छुट्टै कुरा।
ल
तपाईँ फेरि अति गर्नु
1 किलो मासुको 400 रुपियाँ पर्न थालिसक्यो, तपाईँ 200-400को कुरा गर्ने? हाकिम साहबलाई दिनु परिगयो, यी यहाँ मेरा जुनियरहरूलाई दिनु परिगयो, सबैलाई मिलाउँदाखेरि न मलाई के हुन्छ, जम्मै मैले खाने हो र?
त्यसो नगर्नु। तपाईँ हामी चिनजान भइसक्यो, अब आफ्नै मान्छे, तपाईँलाई कहाँ कहाँ देखे जस्तो लाग्छ, चिनिया मान्छे यत्तेरी।
त्यो कुरो छोड्नुहोस् है।
मेरो सौराली गाउँको मान्छे तपाईँ यहाँ त्यसो नगर्नु न।
ल तपाईँ यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँ दिन सक्ने कि नसक्ने? दिन सक्ने कि नसक्ने? ल भन्नुहोस् है पहिले ठ्याक्क, म लामो कुरा गरिदिनु।
कति त? 400?
यस्तो सक्ने कि नसक्ने?
त्यसो नभन्नु न,
ल, नत्र भने म कुरो मिलाइदिन्छु होइन, अब नसक्ने हो भने तपाईँ आफ्नो
बार्गेनिङ।
त्यस्तो केही कुरा छैन, तपाईँ दिने कि नदिने त्यति कुरा गर्नुहोस्। दिने भए म हाकिम साहब कहाँ लगेर कुरो मिलाइदिन्छु, तपाईँको काम भोलि हुन्छ है। होइन भनेदेखि यो लामो कुरा यताउति यो चाहिँ कुरा नगरौँ ल, जानुहोस्, म यहाँ बिजी छु एकदम।
यसो गर्नु न ल, 3000 दिन्छु, सबै टाकटुक काम।
ल, तपाईँको कुरा नि भएन, मेरो कुरा नि भएन, हुन्छ कि हुँदैन? ल ठ्याक्कै।
यसो गर्नु न, यो पठाउनुहोस्, यो चाहिँ राख्नुहोस् के। ल ओके, ल
ल ल ल ल ल, कस्तो कस्तो मान्छे आउँछन्। ल हिँड्नुहोस्। सर।
के भयो?
दिन्छु भनेको छ सर, दिन्छु भनेर बस्नु पर्छ।
दिएन भने के गर्ने नि?
ठिकै छ सर, अहिले चाहिँ यहाँबाट मिलाइदिउँ, पछि देखा जाएगा।
ठिक छ, बोलाउनुहोस्।
ए सुन्नुहोस् त, यता आउनुहोस् त तपाईँ।
तपाईँको नाम के?
तापक्रम।
बडा अचम्मको नाम रहेछ। आजको तापक्रम कति नि?
अधिकतम तापक्रम 4000 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 1000 डिग्री सेल्सियस।
वर्षा चाहिँ फाटफुट होला होइन?
लौ न, वर्षाले मार्छे, छिटो गर्नु पर्यो क्या।
वर्षाले मार्छे? को वर्षा?
श्रीमतीको नाम चाहिँ वर्षा।
अनि तपाईँको घर चाहिँ?
वर्षा।
ल फाइल ल्याउनुहोस्, म तोक लगाइदिन्छु।
ल तपाईँ अब 5 नम्बर कोठामा जाने।
कसलाई भेट्ने?
पकवाल सरलाई।
नमस्कार पकवाल सर।
नमस्कार नमस्कार। भन्नुहोस्।
यो फाइल सर।
तपाईँको यो ठाउँमा लाइन सार्न सकिँदैन।
किन?
पोइन्ट छैन।
पोइन्ट छैन? मैले यहाँ तोक लाएर ल्याइसकेँ, त्यसो भनेर कहाँ हुन्छ र? हुनै पर्यो नि।
हुनै पर्यो भनेर हुन्छ? छैन।
मिलाउनुहोस् न।
मिल्दैन, जानुहोस्, पछि आउनुहोस्, पछि।
अब मैले के गर्नु पर्यो त?
के गर्नुहुन्छ त?
के गरौँ?
ए त्यसो भए म ताली पड्काउँछु, तपाईँ नाच्नुहोस्।
म नाचेँ भने काम हुन्छ त?
तपाईँ कस्तो मान्छे, पोइन्ट छैन भनेपछि बुझ्नु पर्यो नि।
मैले राम्रोसँग बुझिसकेँ।
के बुझ्नुभयो?
किन भनिहाल्नु?
मलाई अल्मल्याउने काम नगर्नुहोस्, तपाईँ पछि आउनुहोस्, जानुहोस्।
कहाँ जाउँ?
जहाँबाट आएको त्यहीँ।
म त यो फाइल बोकेर हाकिम साहबको कोठाबाट सिधै तपाईँ कहाँ आएको।
त्यसो भए यो फाइल बोकेर सिधै हाकिम साहब कहाँ जाने।
होइन फेरि के भयो तपाईँलाई?
साह्रै गाह्रो भयो सर।
के गाह्रो भयो?
पोइन्ट छैन।
पोइन्ट भइहाल्छ नि, जानुस् के अब तपाईँ।
सरले पनि भनिदिनु पर्यो।
त्यो काम मेरो होइन, त्यो त मैले भन्नै मिल्दैन।
तपाईँको काम चाहिँ के?
तोक लाउने, तोक लाएपछि मेरो काम सिद्धियो। रिसाउनु पर्दैन, तपाईँको काम हुन्छ। भेटवालजी, उहाँलाई पकवालजीकोमा लैदिनुहोस् त।
ल हिँड्नुहोस्। नमस्कार पकवाल सर, के छ हालखबर?
नमस्ते भेटवालजी, ठिकै छ नि।
बिजी हो कि क्या हो तपाईँ?
होइन, अब काम गरिरहेको छु, बिजी भन्नु पऱ्यो नि अब।
त्यो उहाँको काम के भयो?
केही भएन। अनि तपाईँलाई अघि नै पोइन्ट छैन भनेको होइन, तपाईँ त फेरि आउनुभयो त।
हेत्तेरिका, नरिसाउनु न, यहाँ सुन्नु न, तपाईँ एकैछिन बाहिर जानु न, एकैछिन क्या, एकैछिन जानु, एकैछिन। होइन पकवाल सर, त्यो ठाउँमा के साँच्चै पोइन्ट छैन र भने?
छन त छ, तर
तर के? है त, है ल त्यसै गरौँ नि है त। ल बोलाउँ त?
बोलाउनुहोस्, बोलाउनुहोस्।
ताक्रमजी, ए ताक्रमजी, यता आउनुहोस् त। ल सबै कुरा मिलाइसकेको छ, तपाईँहरू कुरा मिलाउनुहोस् है। पकवालजी म लागेँ है।
हुन्छ हुन्छ भेटवालजी, हुन्छ।
ल मिलाउनुहोस् नि।
ल बस्नुहोस्। खोइ फाइल ल्याउनुहोस्। तपाईँको यो ठाउँमा पोइन्ट छन त थिँदै थिएन, बल्ल बल्ल एउटा पोइन्ट फेला पर्यो।
फेला पर्यो?
पर्यो पर्यो। अनि लाइन आजै नजोडी नहुने?
नजोडी नहुने सर, आफ्नो त बिजनेस नै चौपट भइसक्यो।
त्यसो भए भेटवालजीलाई भेटेर आउनुहोस्।
अघि नै भेटेको होइन, कतिचोटि भेट्नुपर्ने? हेत्तेरी, तपाईँहरूले पनि दिक्कै लगाइसक्नुभयो भने।
भेटेर मात्र भएन नि, पुरै कुरो मिलाएर आउनुहोस् न।
भेटवालजीसँग कुरा मिलिसक्यो क्या?
कुरा मात्र मिलेर भएन नि, हो त्यो के त्यो मिलाएर आउनु पऱ्यो नि त।
के बुझिनँ।
कुरा बुझ्नु भएन? त्यसो भए पोइन्ट छैन, ठाउँसारी हुँदैन।
ठाउँसारी हुँदैन, पोइन्ट छैन रे। अघि नै छ भनेको होइन, फेरि के भयो?
अघि थियो, अहिले छैन।
तपाईँहरूले पनि दिक्क लाउनु भयो।
अघि भेटवालजीसँग भनेको कुरा मिलाएर आउनुहोस् न त।
ल तपाईँ आफै भेटवालजीलाई बोलाउनुहोस्।
त्यो मेरो काम होइन, आफै बोलाउनुहोस्।
ल फेरि तपाईँ त आउनुभयो, के भयो, काम भएन?
तपाईँहरूले गर्न खोजेका के भन्नुहोस् त? सबैलाई खुवाएर सकिन्छ? दुःख दिने पनि एउटा तरिका हुन्छ नि यार।
नरिसाउनुहोस् न, ल हाँस्नुहोस् हाँस्नुहोस् हाँस्नुहोस्। हो हाँस्यो। ल पुरै पैसा दिनुहोस् न, तपाईँलाई थाहै छ काम गर्न कति गाह्रो छ, देखिहाल्नुभयो। तलबको भरले कहाँ हुन्छ र, फेरि सबैलाई मिलाउनै पर्यो, अनि के गर्ने भन्नुहोस् त।
तलब बढाउन लाउनु पर्यो नि त।
ल यसो गर्नुहोस्, तपाईँ भने जति पैसा सबै ल्याउनुहोस् है, तपाईँको काम हुन्छ।
काम सकेपछि त पैसा दिन्छु भनेकै छु नि।
काम त सिद्धिहाल्छ नि, त्यो बाँकी यसो मिलाउनु पर्यो नि पहिला।
ल हेर्नुहोस्, मसँग यही हो, लु लिनुहोस्।
ए के दिएको यो, पुग्दैन यतिले। ल ल ल गएर अरू लिएर आउनुहोस् बाँकी।
ए बाबा, गएर अरू लिएर आउनुहोस्, भएदेखि ल्याउँदैन थिएँ। ल हेर्नुहोस्, एक रुपियाँ छैन। ल यहाँ देखिहाल्नुभयो, ल अब यता पनि देखिहाल्नुभयो। ए ल, अब तपाईँलाई विश्वास लागेन होला होइन? ल मेरो पर्स नि हेर्नुहोस्, ल ए कागजभन्दा छैन। ल हेर्नुहोस्, ल हेर्नुहोस्, पैसै छैन।
ए छैन भनेर हुन्छ? ल जाँडो भए नि लिएर आउनुहोस्, अनि मात्रै तपाईँको काम हुन्छ।
कस्तो जबरजस्ती यार।
ल जानुहोस् जानुहोस्, पैसा नल्याइकन तपाईँको काम हुँदैन।
छिटो गर, 3000 रुपियाँ पुगेन हेर है। यताउता गरेर लाइन जसरी पनि जोड्नु पर्यो आज है। कुरा बुझ्यौ त? पैसा कहाँ छ? ल झिक त, लु हिँड, कहाँ छ?
अर्काको पैसा कति उगारेर राखेको।
लाइन जोड्नु पर्छ।
ए ल्याउनु भयो? खै ल्याउनुहोस्। ल सुन्नुहोस्, अब तपाईँको काम हुन्छ। अब पकवाल सरकोमा यो फाइल लिएर जानुहोस्, तपाईँको काम हुन्छ। ल जानुहोस्।
म एक्लै जान्न, बुझ्नुभयो? तपाईँ पनि हिँड्नुहोस्।
हेत्तेरिका कस्तो मान्छे। ल हिँड्नुहोस् हिँड्नुहोस्। ए फाइल नि त लानु पर्यो। ल हिँड्नुहोस्। ल मैले सबै कुरा मिलाइदिएको छु, अब तपाईँको काम हुन्छ। ल म लागेँ है ककलजी, म लागेँ।
तपाईँ त भेटवालजीको आफ्नै मान्छे हुनुहुँदो रहेछ है। अनि तपाईँको नाता चाहिँ?
पैसाको, पैसाको, अब पैसाको नाता सबैभन्दा ठुलो नाता।
ए हो त अघि। ल ल, अब तपाईँको काम हुने भयो। अब सोझै 420 नम्बरको कोठामा गएर
गएर के
भेट्ने मेन्टेनेन्सको मान्छेलाई।
कसलाई भेट्ने? मान्छे कहाँ हो कहाँ हो, कहीँ भेटिँदैन। तेरिकाला
के हो यो? जो पनि आउने यही सिलवालसँगै ठोकिने।
सिलवाल तपाईँ नै हो? हेत्तेरी, तपाईँको कोठा त 420 मा गएको, तपाईँलाई भेट्नै सकिनँ। ल न लु जाउँ, मेरो कोठा जाउँ त। ल हेर्नुहोस्,
चिन्नु नजान्नु किन जानु तपाईँको कोठामा?
लाइन सार्न क्या, लाइन सार्न।
ओहो, लाइन सार्न सक्दिनँ म, आफू त बिमारी मान्छे, छाती दुखिरहन्छ।
बिरामी मान्छे अफिस के खान आएको त, हस्पिटल नगएर।
ओहो हस्पिटल, तपाईँ जानुहोस्, भोलि आउनुहोस्।
कोठा पनि 420, मान्छे पनि 420 रहेछ। अब के गर्ने? फेरि यसले गर्दा काम नहुने भयो बा।
के सोच्नु भयो?
केही होइन, औषधि खाँदै खाँदै जानु पर्यो नि त।
यो मान्छेले साह्रै जिद्दी गर्यो, यसलाई हुन्छ गरिदिन्छु भनेर नेताहरूले जस्तो आश्वासन नदिन होला जस्तो।
होइन, के सोच्नु भएको सिलवालजी? त्यसो नगर्नु नि यार, मलाई यस्तो हतार छ हेर्नुहोस्, यो टेलिफोनको लाइन नजोडेर साह्रै आपद परेर हो क्या। त्यसो नगर्नुहोस् न, जाउँ न।
मैले भनेपछि तपाईँको घरको टेलिफोनको घन्टी बज्यो, तपाईँ जानुहोस्।
बज्यो?
बज्यो, साँच्चै हो।
साँच्चै हो? ढाँट्नु भयो होला?
कहाँ ढाँट्नु, मैले किन ढाँट्नु पर्यो?
साँच्चै हो?
साँच्चै हो तपाईँको।
पक्का हो?
अँ साँच्चै, कसम हो, जानुहोस्।
साँच्चै? कसम? म जाँदा हुन्छ? फेरि बजेन भने?
बच्चा हो बच्चा, जानुहोस्। तपाईँको घरको टेलिफोनको घन्टी बज्यो, ढाँटेको होइन मैले, साँच्चै हो।
ढाँट्नु भयो कि? साँच्चै हो? म जाउँ त?
ढुक्क भएर जानुहोस्, कसम जानुहोस्।
ल लास्टचोटि कसम म जाउँ?
ल जानुहोस्, जानुहोस्, हस्।
जाउँ त? ल म गएँ है त।
ल जबरजस्ती गर्ने मान्छेलाई नढाँटे नहुने।
जस्ता तस्तै त्यत्रो पैसा खुवाइयो है। ल जस्ता बजियाहरूले खत्रै बनायो।